दर्शकवृन्द नमस्कार, तपाईहरुलाई the Cinemax फटाफटमा स्वागत छ। क्यामेरामा कुशल ढकालको साथमा म विशाल पुरी। सदा झैँ आज पनि हामीले the Cinemax फटाफट लिएर आइसकेका छौँ र आजको the Cinemax फटाफट सुरु गरौँ हलीबाट। व्यवसायी द्वय पूजा गुरुङ र जस्मिन श्रेष्ठले लगानी गरेको नयाँ नेपाली चलचित्र हलीको 3 आधिकारिक पोस्टर र एक गीत सार्वजनिक गरिएको छ। आगामी साउन 22 गतेदेखि देशभरका सिनेमा घरहरूमा एकसाथ प्रदर्शनमा आउन लागेको यस चलचित्रको निर्माण पक्षले प्रदर्शन मिति नजिकै गर्दा आफ्नो प्रचार प्रसारलाई तीव्र पारेको छ। यस सन्दर्भमा हामीले दर्शकसँग सोधेका छौँ, तपाईँलाई हलीको 3 पोस्टर र एक गीत कस्तो लाग्यो? आउनुहोस् सुनौ दर्शकको आवाज जस्ताको तस्तै।
केही समय अगाडि मैले यसको गीत पनि हेरेको थिएँ, जुन चाहिँ मलाई एकदमै राम्रो लागेको थियो, चानस पाए त भन्ने, जसमा चाहिँ दिलीप रायमाझी, दिपाश्री निरौला, पूजा शर्मा, प्रियङ्का कार्की अनि अन्य कलाकारहरू हुनुहुन्थ्यो। अनि जसरी यसमा देखाइएको छ गाउँघरको परिवेश, खेतीपाती र जसरी यसको गीतमा शब्दहरू प्रयोग गरिएको छ, त्यसले चाहिँ हामीलाई एउटा नेपालीपन झल्काउँछ।
मलाई त एकदम राम्रो लाग्यो होइन। अब अरूलाई कस्तो लाग्छ, पहिलाको संस्कार हाम्रो हलो जुवा खेती किसान डोको होइन, हेर्दाखेरि मलाई सबै राम्रो लाग्यो। सबैले हेर्नु। अब
पुरानो परम्परा कहिल्यै नभुलिने जस्तो लागिरहेछ।
जापुरा फिल्म्स प्रोडक्सन र शुभ चिरायु फिल्म्सको सहकार्यमा निर्माण भएको यस चलचित्रको कथा वास्तविक जीवनका घटनाहरूबाट प्रेरित रहेको छ। चलचित्रले समाज एवं देशमा परिवर्तन ल्याउनका लागि एकजना हली श्रमजीवी नै काफी हुन्छ भन्ने बलियो सन्देश प्रवाह गरेको निर्माण पक्षको भनाइ छ। सार्वजनिक पोस्टरमा ग्रामीण परिवेश र श्रमजीवी वर्गको कथालाई मुख्य विषयवस्तु बनाइएको देखिन्छ। पोस्टरको मुख्य केन्द्रमा काँधमा हलो बोकेका एक पुरुष र नाम्लो डोको बोकेर गम्भीर मुद्रामा रहेकी एक महिलाको तस्बिरलाई प्रस्तुत गरिएको छ। तेलुगु स्टार रामचरणको बहुप्रतीक्षित फिल्म पेदी बिहिबारबाट रिलिज भएको छ। पटक पटक रिलिज मिति सरेपछि अन्ततः यो फिल्म दर्शकमाझ आएको हो। फिल्मले बक्स अफिसमा प्रदर्शनको सुखद सुरुवात गरेको छ। भारतीय मिडियाका अनुसार फिल्मले पहिलो दिन भारु 29 करोड सङ्कलन गरेको छ। यसअघि प्रिभ्यू सोहरूबाट फिल्मले भारु 18 करोड कमाएको थियो। यससँगै फिल्मको कुल कलेक्सन हालसम्म भारु 47 करोड पुगिसकेको छ। पेदीबाट निर्माता र अभिनेता रामचरणले निकै आशा राखेका छन्। यद्यपि यो फिल्म रामचरणको करियरकै सबैभन्दा ठुलो ओपनिङ गर्ने फिल्म बन्ने सम्भावना भने कम देखिन्छ। उनको पहिलो दिनमा सबैभन्दा बढी कमाउने फिल्म आरआर हो, जसले भारतमा पहिलो दिन भारु 133 करोडको कमाइ गरेको थियो। रामचरणको दोस्रो सबैभन्दा ठुलो ओपनिङ फिल्म गेम चेन्जर हो, जसले पहिलो दिन भारु 51 करोड सङ्कलन गरेको थियो। अब पेदीले गेम चेन्जरको ओपनिङ रेकर्डलाई पार गर्न सक्छ कि सक्दैन भन्ने कुरा आगामी दिनको कमाइमा निर्भर हुनेछ। पेदीमा रामचरणसँगै अभिनेत्री जान्वी कपुर मुख्य भूमिकामा छिन्। जान्वीलाई आफ्नो करियरको सबैभन्दा ठुलो ओपनिङ तेलुगु फिल्म देवारा पार्ट 1बाट मिलेको थियो। जुनियर एनटिआर स्टारर देवारा पार्ट 1ले पहिलो दिन बक्स अफिसमा भारु 77 करोड ओपनिङ गरेको थियो। बुच्ची बाबु सनद्वारा निर्देशित पेदीको कथा पहाडी गाउँका एक दैनिक ज्यालादारी मजदुरी पेदी रामचरणको वरिपरि घुमेको छ। पेदी आफ्नो मनले जे भन्छ त्यही काम गर्छन्, किनकि उनी दोस्रो पटक जन्मने होइन भन्ने मान्यता राख्छन्। उनी आफू र आफ्नो गाउँलाई पहिचान दिलाउन उच्च जात र सहरिया मानिसहरूसँग सङ्घर्ष गरिरहेका छन्। छायाछवि क्रिएसनको आयोजनामा निरन्तर आयोजना हुँदै आइरहेको डिसिने अवार्डको 17औं संस्करण सम्पन्न भएको छ। चलचित्र विकास बोर्डको प्रेक्षालयमा आयोजित समारोहले चलचित्र एवं चलचित्रकर्मीहरूलाई प्रोत्साहित गरेको छ। नेपाली चलचित्र उद्योगलाई प्रोत्साहन प्रवर्धन गर्न आयोजना गरिएको यस किसिमको अवार्डले सम्पूर्ण चलचित्र, चलचित्र उद्योग, चलचित्रकर्मीलाई प्रोत्साहित गरिरहेको विश्लेषण चलचित्रकर्मीहरूले गरेका छन्। 17औं संस्करणको डिसिने अवार्डमा चलचित्रकर्मी रजत सम्मान पनि प्रदान गरियो। यस संस्करणमा निर्देशक ज्ञानेन्द्र देउजा र अभिनेत्री निरुता सिंह सम्मानित भए। यस्तै रेखा फिल्म छाया छवि चलचित्र पत्रकारिता पुरस्कारबाट रङ्ग पत्रकार सचेत खड्का पुरस्कृत भए। चलचित्रमा आधारित 17औं संस्करणको डिसिने अवार्डमा उत्कृष्ट अभिनेता र अभिनेत्रीको अवार्ड क्रमशः पूर्णबहादुरको सारङ्गीका लागि विजय बराल एवं बेहुली फरम बेहुलीका लागि स्वस्तिमा खड्काले पाउन सफल भइन् भने सोही अवसरमा उत्कृष्ट चलचित्र एन्जिला बन्न सफल भयो। निर्देशकका रूपमा एन्जिलाबाट मिलन साम्स पुरस्कृत भए। मोमोको लेखन तथा निर्देशनमा निर्माण भएको नेपाली कथानक चलचित्र जोरढुंगा हङकङमा प्रदर्शन हुने भएको छ। यो सिनेमाको हङकङमा ग्रान्ड प्रिमियर गर्नु अगाडि गत शनिबार 30 मेमा एक कार्यक्रम आयोजना गर्दै फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको थियो। यो कार्यक्रममा सिनेमा जोरढुंगा आगामी 30 अगस्त 2026 आइतबार हङकङको हुङहम वाम्पोको सानबिम सिनेमा हलमा ग्रान्ड प्रिमियर हुने जानकारी दिएको थियो। ताप्लेजुङको निगुरादेन आसपासका रमणीय लोकेसनमा छायाङ्कन गरिएको जोरढुंगा अङ्ग्रेजी सबटाइटल र स्थानीय संवादसहित लिम्बू पृष्ठभूमिमा निर्माण गरिएको हो। वाइके फिल्म्सको ब्यानरमा जेनेक्स मिडिया र साहसी डिजिटलको सहकार्य रहेको सिनेमामा हङकङका रमेश लिम्बू, रोमन लावती र योगेश लामा निर्माता तथा अमेरिका निवासी ह्यारी योन्जन कार्यकारी निर्माता हुन्। पाँचौँ सातामा लालीबजार। गत वैशाख 25 देखि प्रदर्शन भएको नेपाली फिल्म लालीबजार आजदेखि प्रदर्शनको पाँचौँ सातामा प्रवेश गरेको छ। पाँचौँ सातामा पनि यो फिल्म प्रदर्शनरत नेपाली फिल्महरूमा सबैभन्दा बढी सो पाउने फिल्म बनेको छ। यसले नेपालभर 81 सो पाएको छ। पाँचौँ सातामा प्राप्त गरेको सो सङ्ख्याले पनि दर्शक फिल्मप्रति आकर्षित रहेको बुझ्न सकिन्छ। साथै यसलाई हालसम्म 3 लाख बढी दर्शकले हेरिसकेका छन्। यो वर्ष विक्रमसम्म 2083मा हालसम्म प्रदर्शन भएका अन्य फिल्म भन्दा लालीबजार निकै अगाडि देखिएको छ। फिल्मलाई दर्शकको माया निरन्तर प्राप्त भएपछि निर्माण टिम लगातार दर्शकसँग भेटघाट गर्दै प्रतिक्रिया लिइरहेको छ। हस् त आजलाई the Cinemax फटाफट यति नै। कुशल ढकाल र म विशाल पुरलाई पनि बिदा दिनुहोस् र हामीलाई हेर्न नबिर्सिनुहोला। नमस्कार।